27 देखि 29 मङ्सिरसम्म काठमाडौँमा हुने नेकपा एमालेको 11औं राष्ट्रिय महाधिवेशन। राष्ट्रिय महाधिवेशन भन्नुको अर्थ एमालेमा विधान महाधिवेशन सम्पन्न भइसकेको छ। अब नेतृत्व छनौटको प्रमुख विषय रहन्छ राष्ट्रिय महाधिवेशनमा। त्यस हिसाबमा राष्ट्रिय महाधिवेशनले कसलाई नेतृत्व छनौट गर्छ, नेतृत्व भन्नाले खास गरी मुख्य गरी अध्यक्ष कसलाई बनाउँछ भन्ने विषय नै अहिले चासो र चर्चाको विषय बनिदिने भयो। म पनि नेकपा एमालेको आयोजकको हिसाबमा स्वतः प्रतिनिधि रहेका कारणले गर्दा मेरो लागि पनि नेकपा एमालेको नेतृत्व छनौट अर्थात् मुख्य नेतृत्व छनौटको चासो मेरो लागि पनि रहने नै भयो। नमस्ते, म सुभाष देवकोटा। आउनुहोस् एकपटक नेकपा एमालेको नेतृत्व छनौटमा के के विकल्पहरू छन्, कसरी अगाडि बढ्ला भन्ने विषयमा छलफल चर्चा गरौँ। राजनीतिमा लाग्नु भनेको कुनै न कुनै तहको नेतृत्वमा पुग्नको लागि हो, अर्थात् समाजको नेतृत्व गर्न चाहनेले नेतृत्व गर्न सक्छु भन्ने आत्मविश्वास रहेकाले र त्यसका लागि त्याग पनि गर्न सक्छु, त्यसका लागि म धेरै कुराहरू छोड्न तयार छु भन्ने सङ्कल्प लिनेले राजनीतिमा लाग्ने हो। त्यस हिसाबमा हरेक राजनीतिक प्राणीले नेतृत्वमा पुग्न प्रयास गर्नु स्वाभाविक छ, स्वाभाविक मान्नुपर्छ। मलाई नै पनि नेकपा एमालेको नेतृत्वमा पुग्ने इच्छा छ, नेतृत्व गर्ने इच्छा छ। यदि मैले नेतृत्व गर्ने अवसर पाएँ भने म गर्न सक्छु भन्ने मलाई आत्मविश्वास छ। तर मेरो चाहना, मेरो क्षमता, मेरो आत्मविश्वास प्रमुख रहँदैन, किनभने मेरो क्षमता प्रकट हुनु पर्यो र त्यो प्रकट भएको क्षमतालाई, त्यो क्षमताले सर्वस्वीकार्यता पाउनु पर्यो, अर्थात् पार्टीमा त्यसले स्वीकार्यता पाउनु पर्यो, पार्टीले त्यसलाई स्वीकार्नु पर्यो, पार्टी पङ्क्तिले त्यसलाई मान्यो स्वीकार्यो भने मात्रै म नेतृत्वमा पुग्न सक्छु, म नेतृत्वमा रहन सक्छु। त्यस हिसाबमा पार्टी पङ्क्तिले, पार्टीको ठुलो पङ्क्तिले, पार्टीको बहुमत पङ्क्तिले कसलाई नेतृत्वमा लान्छ, कसलाई नेतृत्वमा स्वीकार गर्छ भन्ने विषय नै नेतृत्वमा को पुग्छ भन्ने विषय निर्धारण हुन्छ। र राजनीतिक दलको नेतृत्व त्यही दलको कार्यकर्ता पङ्क्ति अर्थात् त्यही दलको पङ्क्तिले निर्धारण गर्छ। बाहिरको जनमतको अर्थ त रहन्छ, तर त्यो जनमत निर्णायक हुँदैन। जनमतको भावनालाई बुझेर कार्यकर्ता पङ्क्तिले अर्थात् पार्टी पङ्क्तिले नेतृत्वमा कसलाई पुर्याउने, कसले जनमतको भावना आफ्नो पक्षमा छ भने पनि त्यसलाई बोकेर हिँडिरहन सक्छ, कसले जनमतको भावना आफ्नो छैन भने पनि त्यसलाई फेरि आफ्नो पक्षमा ल्याउन सक्छ अर्थात् बदल्न सक्छ भन्ने मूल्याङ्कन गरेर त्यस्तो व्यक्तिलाई नेतृत्वमा पुर्याउँछन्। बाहिरको हल्लाले अर्थात् समाजमा अर्थात् पार्टीभन्दा बाहिरको पङ्क्तिले कसैको पक्षमा कसैको विपक्षमा धारणा राख्दैमा, विचार राख्दैमा अथवा कसैलाई पार्टीभन्दा बाहिरको पङ्क्तिले पुरै अस्वीकार गरे पनि पार्टी पङ्क्तिले उसैलाई भरोसा गर्यो भने, उसैको नेतृत्वमा अगाडि बढ्न सकिन्छ भन्ने मान्यता राख्यो भने, त्यो विश्वास राख्यो भने त्यही नै नेतृत्वमा पुग्छ। किनभने नेकपा एमालेको सन्दर्भमा कुराकानी गर्दा मदन भण्डारी पार्टी कार्यकर्ताहरूकै मतका कारणले गर्दा आउनुभयो, माधव नेपाल त्यसरी नै, झलनाथ त्यसरी नै र केपी ओली पनि त्यसरी नै आउनुभएको। पार्टी पङ्क्तिको समर्थनमा, पार्टी पङ्क्तिले समर्थन गर्दा मात्रै त्यो व्यक्ति नेतृत्वमा पुग्न सक्छ। बाहिरको समर्थन, बाहिरको विरोध सहायक हुन्छ, त्यसले पार्टी कार्यकर्ताको मनोविज्ञानमा प्रभाव पार्न सक्छ, तर के भने त्यो निर्णायक रहन सक्दैन। यस्तोमा जेनजी आन्दोलनको कारणले गर्दा सरकारबाट बाहिरिनु परेको नेकपा एमाले कसलाई नेता बनाउला, कसलाई नेतृत्वमा ल्याउला, कसलाई नेता बनाउनु पर्छ भन्ने सन्दर्भमा मेरो धारणा, मेरो स्पष्ट धारणा के छ भने जेनजी आन्दोलन के कारणले भयो, त्यसमा पार्टीको तर्फबाट सरकारको नेतृत्व गरिरहेको हाम्रो पार्टीको नेतृत्वको कति कमजोरी थियो, कति गल्ती थियो, अथवा जनताको अपेक्षालाई पुरा गर्न नसकेका कारणले गर्दा, पुरा गर्ने सम्भावनै नरहेको कारणले गर्दा, किनभने संसार देखेको अहिलेको युवा पुस्ताले हाम्रो मुलुकमा पनि त्यस्तै चाहन्छ र त्यो तत्काल सम्भव छैन भन्ने कुरो नेतृत्वलाई मात्रै होइन कि हामी सबैलाई थाहा छ। त्यो अपेक्षा र वास्तविकताको खाडलको कति भूमिका रह्यो। यसै गरी जेनजी आन्दोलनका नाममा अन्य देशहरूमा पनि यो खालका विद्रोह भएका छन्, त्यो अन्तर्राष्ट्रिय लहरको कति प्रभाव पर्यो र नेपालको सन्दर्भमा कुराकानी गर्दा कुन कुन शक्तिहरूको के कस्तो खालको षड्यन्त्र रह्यो, त्यो विषयमा सबैभन्दा बढी जानकार अहिले को हुनुहुन्छ भन्दाखेरि नेकपा एमालेका अहिलेका अध्यक्ष तथा तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली। उहाँले जति यसको गहिराईमा हाम्रा कति कमजोरीहरू रहे, समाजमा स्वाभाविक रूपमा प्रकट भइरहेका असन्तुष्टिहरूको कारण त्यसको भूमिका कति रह्यो, अन्तर्राष्ट्रिय प्रभाव लहरको भूमिका कति रह्यो र देशी विदेशी विभिन्न शक्ति केन्द्रहरूको, विभिन्न शक्तिहरूको षड्यन्त्र, उनीहरूको उक्साहटको प्रभाव कति रह्यो भन्ने विषयमा उहाँलाई जति अरू कसैलाई थाहा छैन। हामीलाई अर्थात् म सहित पार्टीका वरिष्ठ नेताहरूलाई पनि अनुमान, विश्लेषण, छाम्ने कुराहरू मात्रै हो। उहाँहरूले छाम्ने भन्दा बढी गर्न सक्ने कुरा आउँदैन। त्यस कारणले गर्दा त्यसको साँच्ची, त्यसको सम्पूर्ण भुक्तभोगी सम्पूर्ण हिसाबमा केपी शर्मा ओलीलाई नै यस विषयमा थाहा छ। त्यस कारणले गर्दा कहाँनिर कमजोरी रह्यो, कहाँनिर के गर्नुपर्ने हो, त्यसलाई सच्याउनको लागि जहाँ गल्ती भएको छ त्यहीँबाट सपार्नको लागि, त्यहीँबाट सच्याउनको लागि सबैभन्दा उपयुक्त पात्र केपी शर्मा ओली नै हो भन्ने मेरो दृष्टिकोण छ। यस्तोमा नेपाली कम्युनिस्ट आन्दोलनका दोस्रो पुस्ताका नेता केपी शर्मा ओलीले अहिले आफ्नो स्वास्थ्यको कारण देखाएर, आफ्नो उमेरको कारण देखाएर वा अन्य कारण देखाएर वा बाहिर र भित्रका विरोधका कारण देखाएर आफूलाई अलग्याउन मिल्दैन। उहाँकै बेलामा उहाँको कारणले होस् या अन्य कारणले होस् मुलुकको लोकतान्त्रिक आन्दोलनलाई, लोकतान्त्रिक परिपाटीलाई, संविधानलाई यति क्षति पुगेको छ, हाम्रो पार्टी नेकपा एमालेलाई यति क्षति पुगेको छ। त्यस कारणले गर्दा त्यो क्षतिबाट पार्टीलाई, आन्दोलनलाई, संविधानलाई, लोकतन्त्रलाई बाहिर निकाल्ने र फेरि पुरानो ट्र्याकमा मात्रै होइन, अझ सुदृढ बनाएर छोड्ने जिम्मेवारी पनि उहाँकै हो। उहाँले त्यो जिम्मेवारीबाट, उहाँले त्यो कर्तव्यबाट आफूलाई विमुख गराउन मिल्दैन, भाग्न मिल्दैन। त्यस कारणले मेरो भनाइ बिग्रियो कसरी ओलीलाई थाहा छ, सपार्ने जिम्मा पनि ओलीकै। राष्ट्रिय महाधिवेशनले नेतृत्व छनौट त गर्छ नि, र त्यो नेतृत्वले पार्टीलाई अगाडि पनि बढाउनुपर्छ, बढाउँछ नि। तर हाम्रा सामु धेरै नै महत्त्वपूर्ण विषयहरू छन्, तिनलाई समाधान गर्नको लागि नयाँ नेतृत्वले, महाधिवेशन पछाडिको नेतृत्वले ती कामहरूमा ध्यान दिएन, ती कामहरूलाई प्रमुखता दिएन, त्यसमा जोड दिएन, त्यसका लागि मेहनत गरेन, योजना बनाएन भने अगाडिको यात्रा हाम्रो लागि सजिलो छैन, यात्रा धेरै नै गाह्रो छ। त्यसमध्ये म छोटकरीमा केही कुराहरू राख्न चाहन्छु। जस्तै निर्वाचन प्रणाली धेरै नै खर्चिलो, धेरै नै बोझिलो, जसका कारणले गर्दा हजारौं कार्यकर्ता, विभिन्न तहका कार्यकर्ताहरू, नेकपा एमालेका मात्रै होइन अरू राजनीतिक दलका कार्यकर्ताहरू पनि ऋणमा डुबेर भाग्नुपर्ने अवस्था छ, समाजमा बस्न नसक्ने अवस्था छ। यस कारणले गर्दा निर्वाचन प्रणालीलाई कम खर्चिलो बनाउनको लागि, खर्च घटाउनको लागि तत्काल लागिहाल्नुपर्ने, एकदमै त्यो भित्री मनदेखि नै तत्काल गरिहाल्नुपर्ने काम मानेर लाग्नुपर्ने अबको आवश्यकता हो। समय अवधि, प्रचार अवधिलाई घटाएर हुन सक्छ कि वा अन्य कानुनहरूबाट बाँधेर कसरी हुन सक्छ? निर्वाचन प्रणालीलाई हामीले यसरी बोझिलो बनाउने हो भने, यसरी खर्चिलो बनाउने हो भने लोकतन्त्र सुदृढ हुन सक्दैन। लोकतन्त्र धनीमानी केही टाठा बाठा र ठेकदारहरूको मात्रै हुन जान्छ, आम जनताको हुन सक्दैन। यसै गरी नेता कार्यकर्ता अर्थात् जनता, कार्यकर्ता र नेताहरूको नियमित संवाद हुनुपर्छ। नियमित संवाद हुन सकेन, एकतर्फी संवाद मात्रै भयो भने पनि जनतामा, कार्यकर्तामा असन्तुष्टि बढ्दै जान्छ र त्यसले विस्फोटको रूप लिन्छ। त्यस कारणले गर्दा जनताका आकाङ्क्षाहरू, जनताका विकासका आकाङ्क्षाहरू, जनताका रोजगारीका आकाङ्क्षाहरूलाई कसरी सम्बोधन गर्ने भन्ने विषयमा नेता, कार्यकर्ता, जनताको बिचमा नियमित संवाद हुनुपर्छ र त्यो संवाद अनुसार नै नेतृत्वले आफूलाई अगाडि बढाउनुपर्छ। कार्यकर्ताका मनमा लागेका प्रश्नहरू, जनताका मनमा लागेका प्रश्नहरूलाई नेतृत्वले निरन्तर रूपमा जवाफ दिनुपर्छ। त्यो जवाफ दिने कर्तव्य ठान्नुपर्छ र सडकलाई कहिले पनि व्यवस्था गर्नु हुँदैन। राज्य सत्तामा पुग्यो भन्दैमा, प्रहरी सेना कर्मचारी तन्त्र छ भन्दैमा सडकलाई व्यवस्था गरियो भनेदेखि सडकमा आवाराहरूको वर्चस्व बढ्छ र त्यसले आवारापन बढाएर एउटा जथाभावी खालको अवस्था, अराजकताको अवस्था ल्याउन सक्छ भन्ने कुरो हामीले जहिले पनि सम्झिनुपर्छ। यो विषयलाई कहिले पनि बिर्सिनु हुँदैन। कृषि, पर्यटन, उद्योग जस्ता विषयहरूलाई कसरी रोजगारमुखी बनाउने, कसरी जनताको जीवन स्तर माथि उठाउन सहयोग बनाउने भन्ने विषयमा नेता, कार्यकर्ता, जनता सबैको एउटा सामूहिक सोच बनाएर नेतृत्वले एउटा अभियानको रूपमा अगाडि बढाउनुपर्छ। कृषिलाई अगाडि बढाउने, व्यावसायिक रूप दिने भन्ने सरकारी साना साना कार्यालयहरूलाई मात्रै जिम्मा दिएर हुँदैन। अहिले अमेरिकाले अमेरिकी कृषकहरूको भटमास उत्पादनलाई बेच्नको लागि जसरी संसारभरि बजार खोज्दै हिँडेको छ, चीनसँग टक्कर लिइरहेको छ, त्यसै गरी हामीले पनि हाम्रा कृषि उत्पादनलाई प्राथमिकता अनुसार कुनमा जोड दिने, कसरी त्यसलाई बजार खोज्ने, बजारको सुनिश्चितता कसरी गर्ने भन्ने जस्तो विषयहरूमा, रोजगारी सिर्जना गर्ने विषयमा, कृषकहरूको आय आर्जन बढाउने विषयमा त्यो राष्ट्रिय प्राथमिकताको विषय हुनुपर्छ।
उद्योग, पर्यटन लगायतका यस्ता विषयहरू हामीले कहाँ ध्यान दिने हो, कुन क्षेत्रमा हामी अगाडि बढ्न सक्छौँ भन्ने विषय पूर्णतः राष्ट्रिय सामर्थ्य लगाएर त्यो पहिचान गरेर त्यसमा सम्पूर्ण आफ्नो ध्यान केन्द्रित गर्नुपर्छ, जसले गर्दा जनताको रोजगारी, जनताको जीवनस्तर माथि उठाउन सकियोस्। यसलाई गम्भीरतापूर्वक लिनुपर्छ र यो नगरी नहुने काम हो, यसतर्फ ध्यान दिनै पर्छ। सुशासनको विषय, प्रशासनिक ढिलासुस्तीको विषय, घुसखोरीको विषय, जुनसुकै सरकारी अड्डामा जाँदाखेरि घुस खुवाउनै पर्ने बाध्यताको विषयदेखि लिएर भ्रष्टाचारका काण्डहरूलाई कसरी हामीले जाँचबुझ गरेर, छानबिन गरेर भ्रष्टाचार भएको छैन ग्यारेन्टी दिलाउने अथवा त्यो मनोविज्ञान निर्माण गर्ने मात्रै होइन कि भ्रष्टाचारलाई रोक्ने, घटाउने कसरी हो, ती उपायहरू अपनाउनको लागि युद्ध स्तरमा कार्य गर्नुपर्छ। त्यस पछाडि मात्रै हामीले हाम्रो महाधिवेशनले नयाँ नेतृत्व छानेर आफूलाई रिफ्रेस गरेर अगाडि बढाउन सम्भव हुन्छ। त्यस पछाडि मात्रै यत्रो लामो त्याग, तपस्या, बलिदान, हजारौंले बगाएको रगत, हजारौंले जेल भएको अर्थ रहन्छ, पार्टी निर्माणको अर्थ रहन्छ। त्यस पछाडि मात्रै पार्टी जनताको पार्टी बन्न सक्छ। यो कार्यक्रम कस्तो लाग्यो प्रतिक्रिया दिनुहोला र यो च्यानललाई सब्सक्राइब गरिदिनु होला। धन्यवाद, नमस्कार।